मजाले पुग्छ ठुलो क्या तपाईँलाई।
ल गाडीको अवस्था यस्तो छ है, अगाडिको सोहरू केही पनि छैन होइन। बाँकी ल गाडी चाहिँ 600-700 मिटर माथिबाट झरेको
गाडी चाहिँ यही ताप खोलाको किनारमा अझै माथि नै हो, किनारमा खसेको छ होइन। अहिले यो हामी आएको बाटो चाहिँ अहिले यो माथिसम्म कम्प्लिट भएको छैन, अलिअलि खनेको पनि पहिरोले के अरे सबै खोलाले तानेर लग्थ्यो। अनि माथि अर्को बाटो छ, लामो बाटो, गाडी खसेको बाटो चाहिँ अर्को यो पारिपट्टि हो, अहिले माथि भेटिन्छ।
गाइजहरू। ल गाडी चाहिँ यहाँनिर देखिएको छ है, निकै माथिबाट झरेको हो होइन। रोड चाहिँ यहाँबाट 600-700 मिटर माथि छ। अब त्यहाँ नजिक गएर हेरौँ गाडीको अवस्था कस्तो छ। यस्तो खोलामा आइपुगेको छ गाडी चाहिँ है। यहाँनिर गाडीको अवस्था यहीँबाट एकदम डेन्जर देखिन्छ होइन। ल साथीहरू यहाँ देख्न सक्नुहुन्छ है सुमोको अवस्था होइन। यो चाहिँ हाम्रो काठमाडौँबाट यो बाक्सिला केपिलासगढी एक फेदी जाँदै गरेको सुमो रहेछ होइन। अनि यो माथि छ, यो निकै माथि छ रोड है। त्यो माथि ठुलो यो सल्लाहको रुख देखिएको छ नि, हौ त्योदेखि पनि उभै हो रोड चाहिँ है। त्यत्रो माथिबाट यहाँनिर झरेको छ होइन पल्टेर। गाडीको अवस्था नै यस्तो छ भने चाहिँ मान्छेको अवस्था कस्तो भयो होला आफै विचार गर्नुहोस् होइन। ल अगाडिको भाग हेर्नु है गाडीको यस्तो छ है। यता सिसा केही पनि छैन होइन। यो टायर सायरहरू सबै निक्लेछ। पछाडिको भाग यस्तो छ होइन पुरै। ल यो पछाडि ब्याक साइडपट्टिको ढोका होइन, यो पेट्रोल ट्याङ्क भयो। भित्र सिटहरू यस्तो खुम्चिने गरे क्या, फलामको सिटहरू ल हेर्नु। अनि यो भित्र चाहिँ होइन अब यिनीहरू के के हो सबै यहाँ जस्ताको तस्तै छ है। यो हिजोको घटना हो होइन, हिजो दुई बजीतिरको घटना हिजो भनेपछि हिजो 10 गते, पुस 10 गतेको घटना हो यो चाहिँ होइन। आज पुस 11 गते हो। ल सुमो यतापट्टिबाट झन् हेर्नुहोस् ल यस्तो छ सुमो है, यस्तो अवस्थामा। अनि यो चाहिँ यो माथिकै गाउँमा होइन, यो बाटोमाथि एउटा गाउँ छ राँटी गाउँ। त्यो गाउँमा चाहिँ अब ड्राइभरको बयानअनुसार चाहिँ के भनेको छ भने त्यहाँनिर बाँसहरू काठहरू थियो अरे रोडमा होइन। अनि यो गाडी मुनितिर काठहरू पसेको थियो अरे कि, एउटा काठ पसेको थियो अरे। अनि त्यो काठ निकाल्नुलाई चाहिँ ड्राइभर चाहिँ गाडी गियरमा राखेर झरेछ होइन। एकजना प्यासेन्जर हुनुहुन्थ्यो हाम्रो 1 नम्बर फेदीको दुर्गा प्रसाद राई भन्ने हुनुहुन्थ्यो। उहाँ लगभग 70 देखि 75 वर्षको एजको हुनुहुन्छ होला होइन। उहाँ चाहिँ गाडीभित्रै हुनुहुन्थेछ। अनि ड्राइभरले चाहिँ बाहिर निस्केर त्यो काठ निकाल्नु खोज्दा गाडीलाई चाहिँ गियरमै राखेर झरेछ होइन। उसले ह्यान्डब्रेक हानेको भएदेखि यस्तो हुँदैन थियो है, उकालोमा थिएछ गाडी, ह्यान्डब्रेक हानेको भए यस्तो हुँदैन थियो। गियरमा राखेर झरेर काठ निकाल्नु थालेछ, गियरले थामेन, गाडी पछाडि सरेर झरेछ क्या। अनि अब यहीँसम्म झर्नुभयो कि कहाँ झर्नुभयो त्यो उहाँ राई हाम्रो हजुरबुवा हुनुहुन्छ होइन, चुचु भनौँ न। यो के हो, यो पेपर पनि यहीँ रहेछ है, श्रम रोजगार तथा यातायात मन्त्रालय सल्लाहकारी भक्तपुर। यो पनि के को चिट जस्तो छ है। यो पेपरहरू छ। यता पनि छ गाडीको पार्ट्सहरू है। यत्रो माथि यस्तो सिधा भिर छ क्या, यहाँ रुखहरू अलिक ठुल्ठुलो रुखहरू भएदेखि यो उँभोतिर अडाउँथ्यो होइन गाडी, तर सानो अब बाँसहरू मात्रै छ है। यो के के हो यिनीहरू होइन। त्यत्रो माथिबाट झर्नुभएछ क्या, अब कस्तो अवस्थामा चाहिँ झर्नुभयो होला त होइन। अनि उहाँलाई चाहिँ यहाँबाट उद्धार गरेर स्ट्रेचरबाट बोकेर माथि रोडसम्म निकालियो होइन। अनि रोडबाट यो केपिलासगढीकै एम्बुलेन्सले जिल्ला अस्पताल लगेको थियो, तर अस्पताल लगेको 1-1.5 घन्टा पछाडि उहाँको निधन भयो होइन। यो चाहिँ रोयल नाथ छिरिङ भनेको छ। गाडी चाहिँ कसको हो, कतापट्टिको हो केही थाहा पनि छैन होइन। हिजो त्यस्तो भएको छ घटना है। अनि उहाँको हस्पिटल पुऱ्याउँदा पुऱ्याउँदै मृत्यु भइहाल्यो होइन। गाडी त आम्मामामा यार यस्तो अवस्थामा छ गाडी। गाडी नम्बर नारायणी 1 ज 7181 को रहेछ गाडी चाहिँ होइन। गाडी नम्बर चाहिँ यो मुनितिर यसको पुरै बेहाल छ मुनितिर पनि है। ल ड्राइभरले चाहिँ अनि त्यो गाडी पल्टेपछि चाहिँ उसलाई अब डर भयो, यताको बासिन्दाहरूले पिट्छ कुट्छ भनेर भागेछ होइन। माथिबाट गाडी झरेको देख्ने बित्तिकै ड्राइभर त अब यो मान्छे बाँच्दैन नै भनेर भागेर ड्राइभर चाहिँ पारी रूपाकोट मजुवागढी नगरपालिका यो खार्मीमा गएछ होइन। खार्मी कति नम्बर वडा हो मलाई थाहा भएन। त्यहाँ गएर त्यहाँनिर एउटा प्रहरी चौकी छ, त्यहाँ गएर सरेन्डर गरेको अरे। अहिले चाहिँ उसलाई जिल्ला लगेर अनुसन्धान भइराखेको छ अरे होइन भन्ने सुन्नमा चाहिँ आएको छ। यस्तो अवस्थामा सुमो छ यार। अनि यो भित्र भएको मान्छेलाई कस्तो भयो होला क्या, धन्न मान्छे एकजना मात्रै हुनुहुन्थेछ। यहाँनिर फुल प्यासेन्जर भएदेखि कस्तो हुन्थ्यो होला, झन् काली लाग्दो दुर्घटना भएको छ यार। ल हाम्रो माथिबाट आउँदै हुनुहुन्छ यो हाम्रो प्रहरी साथीहरू जस्तो हुनुहुन्छ है, दुई तिनजना आउँदै हुनुहुन्छ उहाँहरू पनि यता हेर्नलाई। यो फेरि यस्तो ठाउँ होइन, यस्तो एकान्त छ क्या यहाँनिर हेर्नुहोस् ल, यस्तो खोला छ होइन, यस्तो खेतहरू, यता मान्छे नै छैन क्या। अनि ड्राइभरले पनि कस्तो नि है, अलिकति उद्धार गर्नुपर्छ, गाडी पल्ट्यो यताउता त भन्नुपर्छ नि त होइन, भागेछ क्या त्यत्तिकै। अनि अब भरे बिचरा कसले देख्यो होइन, अलिक छिटो पुऱ्याएको भएदेखि त हुन्थ्यो होला होइन, उपचार हुन्थ्यो होला। अब ढिलो पुऱ्याइयो है, भरे यतैको बासिन्दाहरूले थाहा पाएर होइन लगेको रहेछन्। अनि त्यो गर्दा ओर्दा धेरै ढिलो पनि भयो हस्पिटल पुऱ्याउनु पनि। र उहाँको एउटा मैले सञ्जालमा भेटेको भिडियो पनि छ, म त्यो पनि तपाईँहरूलाई देखाइदिन्छु है, कस्तो अवस्थामा हुनुहुन्थ्यो भनेर। अचेत अवस्थामा हुनुहुन्छ होइन, हुनु पनि यस्तो ठाउँबाट झरेको छ, कसरी चाहिँ ज्ञान होस् त होइन। हामी अलिकति त्यो म पनि परेको छु यस्तो गाडी दुर्घटनामा होइन, अलिकति हाम्रो त ग्राउन्डमै पल्टेको हो, त्यस्तो बेला त हामीलाई निकै गाह्रो भएको थियो भने झन् अहिले त यस्तो माथिबाट झरेको छ गाडी है, यस्तो ठाउँबाट यस्तो भिरबाट होइन, गाडीको अवस्था यस्तो छ। अनि त्यो भित्र बाजेलाई कस्तो भयो होला? जोत्दै हुनुहुन्छ? ए गाडी चाहिँ हिजो कतिखेरतिर पल्टेको हो तपाईँलाई थाहा छ?
खै म पनि बाख्रीले आएको थिएँ, त्यही 3:30तिर।
ए बजारतिर जानुभएको थियो?
बाख्रीले गएको थियौँ।
ए
त्यस्तै 3 बजीतिर हल्यो, 3:30।
हजुर। अनि त्यो एकजना हुनुहुन्थेछ नि होइन हजुरबा उँभो फेदीको, उहाँ चाहिँ कहाँनिर यहीँ तलै झर्नुभयो कि मासतिरै?
हजुर बुढो होइन, ऊ माथि ऊ त ऊ चाहिँ छ नि।
अहिले त्यो मान्छे भएकोमा हो?
हो त्यहाँ थियो।
ए त्यहाँनिर है, त्यहाँनिर चाहिँ आफै यो झ्यालको दुलहरू सबै फुटेछ होइन, त्यताबाट कताबाट त्यहीँ झर्नु भएको होला है।
त्यहाँ छिरेछ। अनि त्यत्रो माथिबाट त झर्दाखेरि के बाँच्छ?
अब त्यो माथि त्यो सल्लाहको रुख छ नि, हौ त्यो माथि छ भने त रोड त अझै।
त्यहाँदेखि माथिबाट झऱ्यो।
ल हेर्नु त्यहाँबाट गयो नै त्यो गाडी झरेकै गयो हो कि यिनीहरू होइन, यस्तो झरेको छ क्या, पल्टिँदै पल्टिँदै गयो नि अब के।
त्यहाँदेखि ऊ माथि होइन, उता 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 गएछ, त्यो मान्छे माथि बास
ल अब उहाँको चाहिँ दुर्गा प्रसाद राई होइन त उहाँको नाम, दुर्गा प्रसाद राई हो। उहाँको चाहिँ निधन भइसकेको छ, त्यो भएकोले उहाँहरू मुचुल्का उठाउन आउनुभएको जस्तो छ, जिल्लाबाट आउनुभएको जस्तो छ प्रहरीहरू है। माथि सबै हेर्दै हुनुहुन्छ। उहाँ चाहिँ त्यहीँ हुनुहुन्थ्यो अरे होइन, त्यहीँ खस्नुभएछ उहाँ चाहिँ गाडीबाट। तर गाडी चाहिँ यहाँ निकै तल आइपुगेको छ, खोलाको किनारमै आइपुगेको छ गाडी चाहिँ। उहाँ चाहिँ त्यहीँ खसेको हुनाले उहाँहरूले चाहिँ त्यहीँको मुचुल्का उठाउँदै हुनुहुन्छ, प्रहरी साथीहरू नै हो। त्यहीँ मान्छे बसेर चराइरहेको थिए।
यही चलाइराखेको त माथिबाट अब ढुङ्गा गाडी झरेछ नि एकैचोटि। अनि ऊ भागेर भए गरेछ, यता कुदेछ।
हजुर, अतालिएर भागिहाल्नु भयो होला, न अलिक ढिलो भागेको भए त गाडीले किचाउँथेछ उहाँहरूलाई पनि।
मार्ने नि, मारिसक्छ नि उसलाई नि। उहाँ थियो अरे।
हजुर
अब दुईपल्ट ढुङ्गा गाडी, अब ढुङ्गा गयो उयो माथि अडिरहेको छैन होइन, कोही ढुङ्गा उता उता झरेको छैन।
हजुर।
अनि गाडीले अब पछारेर झारो होला नि त।
गाडी चाहिँ अनि के भएर झरेको खासमा चाहिँ? ड्राइभरले त म झरेर गाडी मुनि काठ थियो, बाँसहरू त्यता कसले काटेर राखेको छ अरे हो?
थिएन थिएन, अब त्यो भनिदिएको मात्रै हो त्यो।
ड्राइभरले त त्यस्तो भनेको रहेछ बयानमा होइन।
त्यसले चाहिँ शङ्का चाहिँ त्यो पिसाब गरेर निक्ल्यो र गाडी नै ऊ नगरिकन बाइक चाल्ने गाडी खुस्यो कि अब सबै ठाउँ छ होइन।
हजुर हजुर
अब यो यहाँ त्यो अस्ति बर्खा यो पहिरो यो ढुङ्गा झरेको हुनु त्यहाँ त्यो गयो दिलाका।
हजुर हजुर
तर अब उसले के गर्यो, अब गाडी रोकेर भुइँमा झर्दै थियो कि अब हिँड्दा हिँड्दै त गाडी नखस्नु पर्ने, अब खोइ के गर्यो अब।
हजुर हजुर। हिँड्दा हिँड्दै त यताबाट बाटो त सानो छ, पहाडको बाटो होइन, जतिकै सानो भए पनि हिँड्दा हिँड्दै त गाडी खस्दैन नै।
होइन होइन, पल्टिनु त्यसले कि त पिसाब गर्न।
उसले चाहिँ गाडी रोकेर त्यो ह्यान्डब्रेकहरू नहानिकन झऱ्यो क्या ऊ चाहिँ, अनि प्यासेन्जर चाहिँ भित्रै हुनुहुन्थ्यो। गाडी खाली भए त खासै त्यस्तो फरक पर्दैन थियो, प्यासेन्जर भित्र भएकोले गर्दाखेरि चाहिँ अलिकति समस्या भयो होइन। र उहाँको अहिले अब डेथ पनि भइसक्यो है, जिल्ला अस्पतालमै गइसकेको छ उहाँको ऊ ज्यान पनि होइन। गाडी चाहिँ अहिले यहाँनिर यस्तो अवस्थामा छ। हाम्रो प्रहरी साथीहरू आउँदै हुनुहुन्छ मुचुल्का उठाउनको लागि।
बुढो छ त्यो सबैको त्यहाँ हाम्रो उ त्यो धनकुमारले त्यो केटाहरू गयो ऊ माथि भिरमा झोलै अल्झेको रहेछ।
हजुर हजुर
त्यो चाहिँ अहिले भेट्टायो। अनि उसको ऊ रहेछ, धामी रहेछ नि त बुढो त, मालाहरू त्यो रहेछ।
ए धामी हुनुहुन्थेछ,
त्यो चाहिँ
रुद्राको माला शङ्खहरू सबै थियो आफैसँग।
त्यो सापाको माला पनि थियो, त्यो उसको चस्माहरू सबै कुरो थियो त्यहाँ।
ए
तर केही भएको थिएन झोलाको।
हजुर हजुर।
अनि पैसा चाहिँ थिएन, पैसा हेरेँ केटाहरूले।
हजुर, त्यही त त्यत्रो माथिबाट झरेको छ गाडी है अब।
अनि धन्न लागेन बुढो। अब त्यहाँ अल्झेको थियो अरे ऊ त्यो अहिले प्रहरीले हेरेर ठाउँ भयो।
हजुर हजुर, उहाँहरूले पनि सबै कुराको यहाँ डिटेल लिँदै हुनुहुन्छ होइन। उहाँहरू मुचुल्का उठाउनु नै आउनुभएको पक्कै पनि, उहाँको ज्यान गइसके पछाडि होइन, अब बिरामीको ज्यान गइसकेको छ, त्यसपछि अब उहाँहरूले पनि यहाँको सबै डिटेलहरू बुझाउनु पर्ने हुन्छ माथि होइन जिल्लामा। र रोयल नाथ छिरिङ लेखेको छ गाडीमा चाहिँ होइन। अनि यो ड्राइभर चाहिँ ऐसोलु खर्कको अरे भन्ने चाहिँ मैले सुनेको थिएँ होइन।
ऊ उसको अरे
राखाको हो?
राखेको गाडी पनि उसैको अरे भन्छ।
ए राखाको राई नै, गाडी आफ्नै हो उसको?
आफ्नो
राखाको भनेपछि को रहेछ त? राखाको त चिन्नु पर्ने त हामीले।
सबैले मिलेर गर्ने भए त एक एक लाख हजुर उठाएर गर्ने भए त मजाले पुग्छ नि। ठुलो क्या तपाईँ ठुलो गिन्ती पनि सक्दैन। म त ताने
माछा पाउँछ होला है यहाँ।
माछा पहिला त पाउँथ्यो, खै अहिले त करेन्ट लाउँछन् भन्छन् माछा। जुन मार्छन् माथि भाइहरूले फर्मको भाइहरूले मार्छन् कहिले। अहिले त फेरि केजीको 700 अरे हजुर, अस्ति केजीको 700 झर्छ अरे। मैले बाँसबारी 1000 बिघामा थियो नि।
आम्मामा यार, यतातिर ठोकिँदै गएछ नि त गाडी त होइन।
यहाँ आएर बजारिएर उहाँ गएर यहाँ ऊ माथि बजारिएछ उहाँ होइन, उहाँबाट आएर यहाँ बजारिएछ, यहाँबाट बजाएर
यहाँ आएर मजाले बजारिएछ यो ढुङ्गामा, यो फुटेछ। यता सबै घस्रिँदै घस्रिँदै झरेछ नि, यतातिर खैनीहरू पनि छ यतैतिर होइन। ल हेर्नु त, यस्तो मजाले गाडीहरू ठोकेर यस्तो भत्काउँदै भत्काउँदै झरेछ क्या।
माथिबाट यहाँ बजारेर आएको।
यत्रो माथि माथिबाट बजारिँदै आएको छ है, यहाँ आएछ है। यहाँबाट सिधै यो ढुङ्गामा ठोकिएर चाहिँ एकैचोटि तल पुगेछ पल्टेर होइन। आम्मामा, कसरी चलाएको थियो त भन गाडी चाहिँ यार।
के जान्नु
यो चलाएको बेला होइन, रोकेको बेला झरेको जस्तो छ क्या गाडी चाहिँ।
पक्कै पनि शङ्का चाहिँ त्यही लाग्यो।
ठ्याक्कै हजुरलाई मैले भने नि, यो मान्छे त्यो ड्राइभर पनि चिन्छु, राखाएको हो।
हजुर हजुर,
त्यो भाइले मेरो सँग काठमाडौँ लाने गएको नाचिङ राई हो,
खै के राई नै अरे होइन त उहाँ पनि?
उसैको अरे गाडी
राखाएको हो, उसैको गाडी हो।
गाडी आफ्नै हो यो?
आफ्नै हो।
उसको फेरि त्यो सुमो टाटा सुमोको अध्यक्ष मै हो।
ए
त्यसले पक्कै पनि बिसाएको थियो त्यहाँ, रोकेर पिसाब गर्न निक्ल्यो कि त्यो गाडी
अब फेरि यो कन्डिसन हेर्दाखेरि म चाहिँ त्यो पक्रिएको मान्छे होइन, म त राजनीति गर्ने मान्छे। गाडी ठ्याक्कै अगाडि पल्टेको थियो भने अगाडि उँधो हुनुपर्थ्यो, गाडी पछाडिबाट आएको,
पछाडि गुडेको जस्तो भयो गाडी,
होइन होइन, गाडी त ड्राइभरले भनेको छ पछाडि गुडेरै झरेकै भनेको छ,
पछाडि गुडेकै हो पक्कै
त्यही भनेको छ।
रोडमा झर्दा चाहिँ पछाडि नै गुडेरै झरेको भनेको छ।
त्यो भाइलाई मजाले चिन्छु, उसले मलाई पनि चिन्छ, उसको नम्बर पनि मसँग छ।
हो हो भर्खरै त
अनि फेरि यसो न उहाँको फेरि मोबाइलमा सही साहेब हुनुहुन्छ, हामी त मोबाइल लगाएन, मोबाइल पनि सही साहेबले नै एकजनाले भेटेर उहाँलाई दिएको रहेछ।
उसँग पनि कुरा चाहिँ भएको थियो होइन, उसले चाहिँ हजुर
कहिले हिजो
उसको मोबाइल पनि छ। हिजोबाट यतै यहाँ माथि भेटेको अरे मोबाइल।
हजुर
ऊ चाहिँ कसरी उफ्यो होइन, त्यो भुइँमै झरेको थियो पक्कै पनि, त्यो गाडी ब्रेक लागेको थिएन
होइन होइन, ऊ चाहिँ उभिएर भुइँमा झरेर त्यो गाडी मुनि खै के काठ परेको थियो अरे के, हो बाँसकी काठ
एउटा बाँस भेटियो बाटोमा, सानो
सानो बाँस
थियो अरे होइन, त्यो निकाल्दै थियो अरे।
सानो
त्यतिखेर चाहिँ गाडी पछाडि झरेछ क्या,
हो त्यो
बाँस त उहाँहरूले लिएर जानुभएको छ।
उसले ह्यान्डब्रेक नहानी झरेछ होइन।
तर बाँस चाहिँ नि कस्तो भने नि चिरेको सानो टायरमा बाटो
भाटा जस्तो भाटा,
टायर
टायरमा गयो क्या त्यो बाँस,
ए टायरमा बेरिएको,
ए टायरमा बेरी
टायरमा बेरियो, त्यही हो क्या।
बेर्नु चाहिँ बेरिएकै रहेछ होइन त।
रहेछ
मैले बाँस उहाँहरूले मेरो घरमा छोडिराख्नु भएको थियो, खाना खानु भएको रहेछ, त्यहाँ फेरि
त्यो लानु हो।
त्यो त यो अलिकति यो तपाईँ हामीले होइन, अब हाम्रो गाउँठाउँको बाटोमा चाहिँ अलिकति हामीले पनि बाटो चाहिँ सफा चाहिँ राखिदिनुपर्छ है।
बोलाएर खाना बसाइदिएर
हाम्रो गाउँठाउँमा पनि कसै कसैले के गर्छन् भने बाँसहरू ढालेर रोडभरि छोडिदिन्छ होइन।
त्यो चाहिँ नगर्नु हुँदैन।
अब त्यस्तोले दुर्घटना घटाउँछ क्या यसरी होइन, बाइकहरूदेखि लिएर गाडीहरू होइन, रुखहरू ढालेर छोडिदिएको हुन्छ त्यत्तिकै हो।
हो नि त, अब यस्तै यस्तै हो नि, मान्छे पनि त थर्केमा परिन्छ, मान्छेले पनि त परिन्छ।
त्यही त, अब त्यो एउटा बाँसको कारणले गर्दा यत्रो यस्तो भयो हेर्नु त।
अब मैले हेर्नु कति माया हुर्लुङदेखि यहाँ काकाहरूलाई थाहा छ, हुर्लुङबाट बाटो छ, त्यसको अध्यक्ष मै हुँ।
हजुर
हुर्लुङदेखि बाटो खन्दै मैले खनेको बाटो, मैले के भने सरकारको पैसा अध्यक्ष भने।
हजुर हजुर समितिको अध्यक्ष बसेर खन्नुभयो।
हजुर।
हजुर
फेरि मैले गाउँपालिकाको अर्को होइन, मैले बिल्डर भन्ने एउटा संस्था थियो, त्यसो म विदेश कतारमा थिएँ, त्यो संस्थासँग कन्ट्याक्ट गरेर त्यो संस्थाबाट पैसा ल्याएर मैले खनेँ।
हजुर हजुर हजुर।
त्यो त सही अचम्म
ल यहाँनिर अब ठ्याक्कै कति के छ होइन, उहाँहरूले सबै निकाल्दै हुनुहुन्छ। यहाँ हाम्रो पालिकाबाट पनि र जिल्लाबाट पनि आउनु भएको जस्तो छ होइन। हाम्रो पालिकाको सही साहब हुनुहुन्छ यहाँ एकजना चाहिँ।
जिल्लाबाट उनीहरू आउनु भएको छ,
हजुर, जिल्लाबाट पनि आउनु भएको रहेछ उहाँहरू।
उनीहरू आउनु भएको।
नाम त रत्नबहादुर गुरुङ होला नि, बाखा रत्नबहादुर गुरुङ होला। होइन।
ल अब यो गाडी निकाल्ने सम्भावना पनि छैन होइन। यो चाहिँ हाम्रो यो ऐसेलु खर्क गाउँपालिका राखाको अरे होइन, खै के नाचिरिङ हो उहाँको नाम चाहिँ, उहाँको आफ्नै गाडी अरे होइन। अनि ड्राइभर पनि आफै हुनुहुन्थेछ। आज यस्तो अवस्थामा छ उहाँको गाडी है। उहाँलाई चाहिँ अहिले जिल्लामा लगेर जिल्ला प्रहरी कार्यालयमा राखेर सोधपुछ भइरहेको छ अरे होइन, अनुसन्धान भइरहेछ अरे भनेर भन्नुभएको छ यहाँ सरहरूले चाहिँ। ल गाडीको अवस्था यस्तो छ है, अगाडिको सोहरू केही पनि छैन होइन, बाँकी कचाकुचुक भएर यस्तो छ है, पछाडितिरबाट पनि यस्तो छ होइन। गाडी यस्तो छ है। हिजो एउटा ट्रकमा ठुलो एउटा के भन्छ त्यसलाई, त्यो यस्तो गाडीहरू तान्ने हुन्छ नि, त्यो आएको थियो अरे बाक्सिलासम्म चाहिँ, तर नसक्ने भएकोले फर्केर गएछ होइन। यो त अब निकाल्नु पनि सक्दैन, केहीले पनि तानेर निकाल्नु सक्दैन, यस्तो अवस्थामा छ यो, यत्रो धेरै तल छ होइन। ल गाडी चाहिँ यस्तो छ है। भनेपछि मान्छेलाई कस्तो बिजोग भयो होला क्या गाडीभित्र भएको मान्छेलाई है। आफै पनि सोचौँ न हामी कस्तो भयो होला गाडीभित्रको मान्छेलाई। आम्मामा। ल गाडी चाहिँ 600-700 मिटर माथिबाट झरेको गाडी होइन, अहिले यस्तो छ गाडीको अवस्था चाहिँ है। हेत्तेरी यार, पछाडिको सिटहरू पनि कुच्चिएर यतातिर आइपुगेको छ है। गाडीभित्रतिर यस्तो लथालिङ्ग छ सबै होइन। यहाँ खोलामा त आइपुगेको छ गाडी, यहाँ खोला ताप खोलाको बगरमा। यो माथि यो सल्लाहको रुखबाट रुखभन्दा पनि अझै माथि छ रोड होइन, त्यत्रो माथिबाट यस्तो भिरबाट यो सिधा भिर छ है, यहाँनिर झरेको रहेछ है। ल उहाँ जुन यो दुर्घटनामा परेर ज्यान गुमाउनु भयो होइन, उहाँको एउटा छोटो भिडियो मैले सञ्जालमा भेटेको थिएँ, म त्यो पनि तपाईँहरूलाई देखाउँछु। उहाँ चाहिँ यहाँ गाडी झऱ्यो होइन, योभन्दा पनि माथि निकै माथि नै झर्नुभएछ उहाँ चाहिँ होइन। सायद यो गाडीहरू यस्तो भएपछि यो यस्तो दुलोहरूतिरबाट झर्नुभयो होला उहाँ चाहिँ। अनि उहाँको साथमा चाहिँ 1,08,000 भन्यो होइन है पैसा, 1,08,000 पैसा पनि थियो अरे होइन, 1,08,000 अरे। अनि त्यसपछि शङ्खहरू होइन, रुद्राको मालाहरू सबै थिएछ, एउटा मोबाइल फोनहरू त्यहाँ प्रहरीलाई नै जिम्मा लगाइसकेको रहेछ है।
ओहो।